हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जायसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ इन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको इन्भर्स सर्कुलर फङ्सनको पार्ट 4 हो। पार्ट 3 लेखिरहेको छु, पार्ट 4 हो। र यसमा चाहिँ हामी यसभन्दा अघिको पार्ट 3 पढेको थियौँ, त्यसैको लागि डिस्कस गर्ने हो। एक्सटेन्डेड भर्जन हो। के भन्दाखेरि पहिला चाहिँ सानो सानो क्वेसन हुन्थ्यो, अहिले चाहिँ एकदम ठुलो छ। क्वेसन भनेको हाम्रो ठुलो हुन्छ र त्यस्तोलाई अलिक गर्न गाह्रो हुन्छ म्यानुअल प्रोसेसबाट। र मैले चाहिँ क्यालकुलेटर मेथड सिकाउनेछु। यदि तपाईँ यो चाहिँ क्यालकुलेटर मेथडबाट सिक्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नु होला, ताकि जस्तो सुकै क्वेसन पनि मिलाउन सक्नुहुनेछ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस्, ताकि मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँहरूलाई नोटिफिकेसन जाओस्। ओके, त्यसो भए सुरु गर्छु फर्स्ट क्वेसनबाट। के छ भन्दाखेरि नि sine inverse tan, sine inverse tan, sine inverse 1/2। हेर्दाखेरि सिम्पल क्वेसन छ हैन, तपाईँले दिमागबाट पनि गर्न सक्नुहुन्छ। साइन इन्भर्स 1/2 भनेको 30 डिग्री, 30 भनेको tan, 30 भनेको 1/√3, त्यसरी जाँदा पनि हुन्छ है। तर म चाहिँ त्यसरी जाँदिनँ, सिधै डाइरेक्ट क्यालकुलेटर युज गर्छु। क्यालकुलेटर मेथड हो होइन। क्यालकुलेटरमा के गर्ने भन्दाखेरि नि दुईवटा तरिका छ। एउटा फर्स्ट भनेको सबै कुरा एकैचोटि लेखिदिनुहोस्, अर्को भनेको होइन म राइट ह्यान्ड साइडबाट एक एकवटा निकाली निकाली जान्छु, त्यसरी गरे पनि हुन्छ। तपाईँको विचार होइन, म चाहिँ सिधै डाइरेक्ट गर्छु। के गर्छु भन्दाखेरि म यहाँ लेखिदिन्छु साइन इन्भर्स, ब्राकेट आउँछ क्यालकुलेटरमा आफै, ठिक छ। त्यस पछाडि टेन आफै एउटा ब्राकेट लिएर आउँछ, त्यस पछाडि साइन इन्भर्स आफै ब्राकेट आउँछ, त्यस पछाडि टेन आफै ब्राकेट आउँछ, र त्यस पछाडि साइन इन्भर्स यहाँ पनि ब्राकेट आउने भयो र 1/2 लेखिदिन्छु। अब चाहिँ कतिवटा ब्राकेट दिने कुरामा विचार गर्नु होला है। 1 2 3 4 5, त्यसो भए पाँचवटा हामीले ब्राकेट दिनु पर्यो। 1 2 3 4 5। के हुन्छ भन्दाखेरि नि यो भ्यालुभन्दा अगाडि कतिवटा ट्रिगोनोमेट्रिक रेसियो थियो कि त्यो गन्दा हुन्छ। 1 2 3 4 5, पाँचवटा छ, त्यही भएर पाँचवटा ब्राकेट पनि गरौँ, ठिक छ। यसरी गर्दाखेरि मेरो भ्यालु चाहिँ कति आउने भन्दाखेरि नि 45 डिग्री दियो। क्यालकुलेटर डिग्रीमा राख्नु होला होइन। ओके, 45 डिग्री मैले यहाँ भनेको छु फिक्स क्यालकुलेटर डिग्री, अथवा रेडियनमा राखे पनि हुन्छ। रेडियनमा त्यसो भए पाइको भ्यालु 3.14 राखेर चेक गर्नुपर्ने हुन्छ, हल्का ज्या हुन्छ, त्यही भएर डिग्रीमा राख्दा इजी हुन्छ तपाईँलाई। Pi by 2 90, pi by 3 60, यो भनेको पाई बाई 4 भनेको 45 डिग्री, त्यही भएर अप्सन सी हुने भयो। ओके, सेकेन्ड क्वेसनलाई हेरौँ। Cos tan inverse sine cot inverse x। यसमा के छ भन्दाखेरि नि भेरिएबल छ, यसमा चाहिँ सबै नम्बरमा थियो है। फर्स्ट पार्ट मैले त्यसै बारेमा डिस्कस गरेको थिएँ इन्भर्स सर्कुलर फङ्सनको, जुन चाहिँ सबै नम्बरमा हुन्छ। थर्ड पार्ट भनेको भेरिएबलवाला डिस्कस गरेको थिएँ, यो फोर्थ पार्ट पनि दुवैको मिक्स हुने भयो। ओके, त्यसो भए सेकेन्ड क्वेसनलाई गर्दाखेरि एक्सको भ्यालु हामी एजुम गर्छौँ। फर्स्ट स्टेप भनेको एजुम एक्स। त एक्सको भ्यालु कति एजुम गर्ने, कसरी एजुम गर्ने, यो कुराको एकदम डिटेल डिस्क्रिप्सन भनेको मैले यसभन्दा अघिको पार्ट 3मा भनेको छु। यदि तपाईँले त्यो हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ लिङ्क छ, अथवा माथि आई बटनमा थिचेर पनि हेर्न सक्नुहुनेछ। ओके, त्यसो भए एक्सको भ्यालु म एजुम गर्दाखेरि एक्स कहाँ छ त्यो विचार गर्छु। क्वेसनमा कट इन्भर्स एक्स छ, त्यसो भए एक्स भनेको भ्यालु हो, डिग्री होइन, एङ्गल होइन, किनभने यो इन्भर्समा छ। र कट इन्भर्स एक्स भनेको टेन कति हुन्छ? कट इन्भर्स एक्स भनेको tan inverse 1 by x हुन्छ, 1 बाई एक्स हुन्छ। ओके, र टेन इन्भर्स यदि एक्स छ भने एक्सको भ्यालु माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जान्छ। त्यसो भए यहाँ पनि त्यस्तै हुने भयो, तर एक्सको भ्यालु 0 हुन पाउँदैन, त्यो कुरो चाहिँ विचार गर्नु पर्यो। त्यसो भए 0 बाहेक जुनसुकै नम्बर मान्दा हुन्छ। म चाहिँ एक्सको भ्यालु अहिलेको लागि 2 एजुम गर्छु, ठिक छ। तपाईँले एउटा कुरो के विचार गर्नु होला भन्दाखेरि यसरी मान्नुहोस् ताकि अप्सनको भ्यालु इन्फिनिटी नहोस्। अप्सन इन्फिनिटी आइदियो भने त्यो चाहिँ गाह्रो हुन्छ, त्यो एन्सर पनि हुनसक्छ, इन्फिनिटीवाला पनि एन्सर हुनसक्छ, त्यही भएर अप्सन इन्फिनिटी आउनु हुँदैन। यदि मैले 1 माने भने यो अप्सन के आइदिन्छ, इन्फिनिटी आइदिन्छ, त्यही भएर 1 चाहिँ नमानौँ है। अथवा -1 माने पनि इन्फिनिटी आउँछ, त्यही भएर -1 पनि नमानौँ। एक्सको भ्यालु 2 माने, त्यसो भए क्वेसनको भ्यालु निकाल्छु म। त्यसै गरी फेरि क्यालकुलेटरमा राखिदिन्छु कस टेन इन्भर्स साइन, र यो कट इन्भर्स एक्सलाई tan inverse 1 by x लेख्छु र एक्सको सट्टामा कति राख्छु, 2 राख्छु। र यसले गर्दाखेरि मेरो भ्यालु कति आयो, 0.913 आउने भयो। त्यस पछाडि अप्सनहरूको भ्यालु क्यालकुलेट गर्छु। अप्सन ए निकाल्दाखेरि कति आयो, 0.913। अप्सन बी आउने भयो 1.095। अप्सन सी आउने भयो root under -5/3 र अप्सन डी आउने भयो root under -3/5। र यो भनेको कुनै पनि नम्बर होइन, इमेजिनरी नम्बरमा जान्छ। इन्फिनिटी त आएको छैन नि, ओके, इन्फिनिटी आउनु हुँदैन है, इन्फिनिटी आइदियो भने छुट्याउन सकिन्न। त्यही भएर अब हेर्नुहोस् 0.913 भनेको अप्सन ए हो, त्यही भएर अप्सन ए हुने भयो, ठिक छ। Okay, question number 3, cos inverse x छ भने एक्सको भ्यालु कति एजुम गर्ने भन्ने कुरो आउँछ। ल त्यसो भए एक्सको भ्यालु -1 देखि लिएर +1सम्म जाने हो। अब यहाँ छ 1 माने पनि इन्फिनिटी त कुनै आउनेवाला छैन होइन। कुरो के आउँछ भन्दाखेरि नि क्वेसनको भ्यालु चाहिँ निस्किनु पऱ्यो है। यदि तपाईँले 1 मान्नुहुन्छ भने सायद म्याथ एरर भन्छ होला मलाई लाग्छ है। म चाहिँ अहिले 1 मान्दिनँ, म चाहिँ 0.5 मान्छु। म चाहिँ जेनरली त्यही भनिरहेको हुन्छु, यदि cos inverse x sine inverse x छ भने 0.5 मान्नुहोस्, इजी हुन्छ। टेन इन्भर्स एक्समा छ भने 2 मानिदिनुहोस्, सजिलो हुन्छ। के भने म फेरि लेख पनि दिन्छु है यसलाई कुरोलाई। साइन इन्भर्स एक्स अथवा कस इन्भर्स एक्स छ भने 0.5 मान्नुहोस् र टेन इन्भर्स एक्स छ भने एक्सको भ्यालु 2 अथवा 1 माने पनि हुन्छ, तर चाहिँ 0 इन्फिनिटी आउनु हुँदैन है अप्सनहरू, त्यो चाहिँ विचार गर्नु होला। ठिकै छ, एक्सको भ्यालु 0.5 मान्यो भने क्वेसनको भ्यालु अहिले चाहिँ कति आउँछ त्यो निकाल्नु पऱ्यो। हेर्नुहोस् त यो कोसेक छ, म चाहिँ लास्टतिरबाट जान्छु है। कोसेक पहिला यहाँ राख्छु, कस इन्भर्स एक्स भनेको 0.5 राख्छु, त्यहाँबाट समथिङ भ्यालु आउँछ, त्यसपछि टेनमा राख्छु, यहाँबाट पनि समथिङ भ्यालु आउँछ, त्यसपछि कट इन्भर्स आइदियो। ल म चाहिँ यहाँ गएँ, कट इन्भर्स मानौँ न यहाँ समथिङ भ्यालु छ, के गर्ने क्यालकुलेटरमा यो कट इन्भर्सलाई हामी चाहिँ टेन इन्भर्समा कन्भर्ट गर्छौँ। टेन इन्भर्स 1 बाई यो जुन भ्यालु आएको हुन्छ यहाँ राख्ने, 1 बाई एन्सर गरिदियो भने त्यहाँबाट समथिङ भ्यालु दिने भयो। अब यो भ्यालु चाहिँ कोसेककोमा जाने भयो होइन, त कोसेक र यहाँ चाहिँ समथिङ भ्यालु हुन्छ र कोसेक कसरी निकाल्ने क्यालकुलेटरबाट 1 बाई साइन गरिदिने, 1 बाई साइन गर्नुहुन्छ, यहाँबाट भ्यालु निस्किन्छ। ओके, त्यो भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि 2 आउँछ। अब अप्सनमा राख्नुहोस् एक्सको भ्यालु 0.5, अप्सन ए को भ्यालु कति आउँछ 2 आउँछ, अप्सन बी को भ्यालु कति आउँछ 1.342 आउँछ, अप्सन सी को भ्यालु कति आउँछ 0.6 आउँछ र अप्सन डी को भ्यालु 0.894 आउँछ। अब भन्नुहोस् 2 क्वेसनको भ्यालु छ भने अप्सनमा पनि 2 आउनु पऱ्यो भन्दाखेरि अप्सन ए हुने भयो। यसरी गरेर हामी चाहिँ कुनै पनि फर्मुला नलाएर इन्भर्स सर्कुलर फङ्सनको सिम्पली क्यालकुलेटर युज गरेर जस्तो खाले कम्प्लिकेटेड क्वेसनहरूले पनि सिम्पली तरिकाले सोल्भ गर्न सक्छौँ। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल बटनलाई थिचिदिनुहोस् ताकि मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँलाई नोटिफिकेसन जाओस्। हस्, धन्यवाद, टेक केयर, नमस्कार, जय नेपाल।